अहिले चाहिँ हामी स्वस्तिका चोक यो खानेपानी ट्याङ्की एरियामा आइपुगिसकेका छौँ र यो चाहिँ अहिले यहाँ चाहिँ नारायण पथको ड्रेन निर्माण कार्य चाहिँ भइरहेको छ। हजुरलाई यहाँ नारायण पथको चाहिँ ड्रेन निर्माण कार्य के कस्तो भइरहेको छ भनेर चाहिँ हजुरलाई देखाउँदै जानेछौँ। हजुरले हेर्न नभुल्नुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला दिव्य रोशनी च्यानललाई। यहाँ यो एरियाबाट यहाँसम्म चाहिँ हेर्नुहोला, अब सायद भोलिसम्ममा चाहिँ यो सम्पन्न भइसक्छ भन्ने पनि लागेको छ। यहाँ यसरी चाहिँ
पारेर।
यसरी चाहिँ भव्य रूपमा भइरहेको छ। भव्य रूपमा काम भएको छ। नमस्ते, ल है, काम गर्दै हुनुहुन्छ। ए नमस्ते, ए नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते हजुर। हजुर, मेरो नाम चाहिँ एकदमै एक्स्ट्रा छ क्या, चर्चिल राई।
नाम हजुरको? के राई?
चर्चिल राई।
चर्चिल।
हजुर,
ए अनि हजुर चाहिँ कहाँबाट आउनुभयो अरे?
म चाहिँ भोजपुरबाट यो श्रमै गर्न भनेर आएको।
ए अनि हजुर, कहिले आइपुग्नु भयो?
भयो 4 दिन।
ए अनि कसरी चाहिँ यहाँ मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा चाहिँ कसरी आउँ आउँ लाग्यो हजुरलाई, बताइदिनु न।
यो चाहिँ यो होइन, यहाँको उपभोक्ता यहाँ सबैले श्रम गरेको देखेर चाहिँ आफूलाई पनि बस्नु मन लागेन, आउन मन लाग्यो, यहाँ उपस्थिति हुन मन लाग्यो, गर्न मन लाग्यो होइन, गरिरहेको छु।
हजुर।
यस इन्टरटेनमेन्ट भइरहेछ, एकदम रमाइलो फिल भइरहेछ।
ए हजुर। अनि हजुरसँग चाहिँ अरू को को आउनुभयो भोजपुरबाट?
मसँग भाइहरू आउनु भएको छ, भाइहरू चाहिँ आज ट्रायल दिनु जानु भएको छ अरे, भोलि आउनुहुन्छ।
ए ए हजुर
भाइहरू लिएर म आउँछु। अनि प्लस मलाई लिएर यहाँ चाहिँ आउनु भयो आशा नानाले ल्याउनु भयो, आशा राईले।
ए हजुर। ए अनि सुन्नु न, अनि यहाँनिर होइन धरानको यो श्रमदान अभियान देख्नुभयो तपाईँले पनि, आफै पनि होइन यहाँनिर श्रमदान गरिराख्नु भएको छ।
हजुर,
यहाँको श्रमदान अभियान सिकेर चाहिँ हजुरले अब भोजपुरमा फर्केर गएपछि पनि हजुरले सञ्चालन गर्नुहुन्छ?
त्यो चाहिँ अब गर्नुपर्छ, हामीले भोजपुरमा पनि हाम्रो अब त्यो सङ्गठन गरेर होइन गर्छौँ, गराउँछौँ हामी पनि।
हजुर। हो हजुर। भनेपछि धरानबाट चाहिँ अब होइन श्रमदान गर्नुपर्छ आफ्नो ठाउँ बनाउनलाई, आफ्नो देश बनाउनलाई भनेर चाहिँ धरानको सन्देश भोजपुर लिएर जानुहुन्छ होइन?
हजुर हजुर हजुर।
हजुर। अनि अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, अरूहरूलाई चाहिँ त्यतिकै बस्नुहुनेहरूलाई?
अरू उहाँहरूलाई पनि अब जस्तै मेयर हर्क साम्पाङ जस्तै धरानको उपभोक्ता, धरानको जनताले जस्तै होइन, यहाँकै जस्तो विकास हुँदैन यहाँभन्दा अझ होइन, यहीँ अब देखेर सिकेर गर्नु पर्यो।
हजुर।
अरू पालिकाहरू होइन, वार्डदेखि वार्ड नगर अब जस्तै होइन, त्यसो गर्नु पर्यो भन्न चाहन्छु।
हजुर, हुन्छ, धन्यवाद हजुरलाई। हुन्छ, हस्। पक्कै पनि यहाँ भाइले भन्नुभयो जस्तै सबैले श्रमदान अभियानको निम्ति चाहिँ लियो भने विकास निर्माणले फड्को मार्नेछ भन्न पनि चाहन्छौँ हामी। यसरी काम हुन्छ धरानमा, धरानको काम यसरी हुन्छ।
तर थोरै थोरै भनेर धेरै थोरै धेरै थोरै अलि थोरै भनेर पढायो त्यति पढाएर के गर्न तल पुग्छ। यो नसक्ने खालि नगरेर बस्नु होला, दामी हुन्छ। अनि हामी ज्याला पैसा ल्याउन मरिमरि घाँस फुटेर बोक्छौँ कि, तर यो चाहिँ अलिकति अप्ठ्यारै हो। अप्ठ्यारो भएर त्यहाँ साथ सहयोग हुन्छ, श्रमदान हो। त्यसरी मिलेर काम गर्नु होला, नसक्नेलाई पछाडि आउनु होला तयारीमा।
भइरहेछ हेर्नु होला। धरानमा चाहिँ एकदमै राम्रोसँग चाहिँ यो ड्रेन निर्माण भइरहेछ। यो नारायणपथको ड्रेन निर्माण कार्य भइरहेको छ र यो ड्रेन निर्माण कार्यले चाहिँ चाँडै नै यो सम्पन्न हुन लागेको छ। विकास निर्माण काम चाहिँ यसरी नै भइरहेछ है धरानमा, हजुरहरूले देख्न सक्नुहुन्छ। र धरानको श्रमदान अभियान पनि हजुरहरूले यसरी नै सिक्नुहोला आफ्नो ठाउँमा पनि विकास निर्माणको लागि भन्न चाहन्छु हजुर समक्ष। ल है, नारायणपथ ड्रेन निर्माण कार्य चाहिँ सम्पन्न हुन लागिसक्यो। हाम्रो मेयर साहब चाहिँ हेर्नु त यहाँ धुस्रे र फुस्रे भएर काम गरिराख्नु भएको छ। हेर्नु है, हाम्रो मेयर साहब यस्तरी काम गरिराख्नु भएको छ, धुस्रे र फुस्रे भएर विकास निर्माणको लागि आफै पनि लागि पर्नु भएको छ। म अरूलाई पनि यसरी नै श्रमदान अभियान सिकाइराख्नु भएको छ। र यो नारायणपथको ड्रेन ढलाई निर्माण कार्य चाहिँ यसरी श्रमदान अभियान मार्फत नभएको भए यो निर्माण कार्य चाहिँ निकै नै लाग्ने थियो, वर्ष दिनै लाग्ने थियो र यसरी चाँडै पनि ढलाई हुन सक्ने थिएन। एकले अर्काको हातेमालो गर्दै है सकारात्मक भएर चाहिँ अघि बढ्नुपर्छ भन्ने हजुरहरूलाई सन्देश पनि दिन चाहन्छौँ। हेर्नुहोला हाम्रा नगर पिताज्यू यस्तो अवस्थामा पनि काम गरिराख्नु भएको छ, सबैजनाले हेर्नुहोला। उहाँ आफै पनि यस्तरी खट्नुहुन्छ, एकदम लागि पर्नुहुन्छ देश र जनताको निम्ति। हजुर पनि आउनुहोला, श्रमदान अभियानमा जोडिनुहोला भन्न चाहन्छौँ। सबैजना लागि पर्नुभएको छ। अब चाहिँ यो हेर्नु कति राम्रो देखिएको छ नारायणपथको ड्रेन ढलाई, हेर्नु होला है। सबैजना महिला दिदीबहिनीहरू पनि यसरी आउनुभएको छ। अब केही दिन मात्र बाँकी छ है, सायद भोलि या पर्सिसम्ममा यो ड्रेन ढलाई निर्माण कार्य चाहिँ सकिनेछ। एकदमै राम्रो हुन्छ। यसरी ढलाईको कामहरू चाहिँ यसरी भइरहेको छ, हेर्नु होला हजुरहरूले। यसरी एकदमै राम्रो भएको छ है। यो चाहिँ हाम्रो यहाँ मामा हुनुहुँदैछ, यहाँ मनप्रसाद देवान मामा यसरी काम गरिराख्नु भएको छ है। मामा नमस्ते। ठिक छ, ठिक छ। है विकास निर्माणको काम यसरी ल सबैजना चाहिँ लागि पर्नु छ। ब्रिटिस आर्मीदेखि लिएर जनताहरू पनि यसरी नै लागि पर्नुभएको छ। महिला दिदीबहिनीहरू, दाजुभाइहरू सबैजना लागि पर्नुभएको छ। हेर्नुहोला धरानको विकास निर्माणमा सबैजना यसरी जोडिनु भएको छ। विकास निर्माणको क्रममा धरानमा यसरी नै श्रमदान अभियानमा जोडिनु होला है। हाम्रो मेयर साहब आउनुभएको छ है, यहाँनिर स्याबास भन्दै हुन्छ।
यहाँदेखि
बेल्चा खानुहुन्छ हेर्नु होला, सबैजना लागि पर्नु भएको छ है। यसरी यहाँ उहाँहरूले चाहिँ मसला बनाउँदै हुनुहुन्छ यो ड्रेनमा ढलाई निर्माणको लागि चाहिँ। ज्ञानु चाम्रे सर पनि लागि पर्नु भएको छ उहाँहरू यसरी। हेर्नु है, सबजना महिला दिदीबहिनीहरू पनि यसरी काम गर्दै हुनुहुन्छ। काम भइरहेको छ। यो चाहिँ घरमा बनाउनु भएको छ, यसरी खपेरमा भइरहेको छ।
लागेको थिएन नि, कस्तो डर लाग्यो सुरुमा। त्यही त भने सुरुमा चाहिँ अब दाजु र दिदीले मलाई भनेन होइन।
हजुर।
जब त्यो बाढी आयो नि, बाढी आएर भीम दाजुको त बाह्रै भत्क्यो क्या, अनि म पनि तर्सेँ। अनि आएँ हेरेँ, अनि दिदी र दाजुले पो हौ आइज न हौ भनेर भन्यो क्या। फेरि दाजु पनि सन्चो छैन होइन, अनि निस्केँ आएँ है।
अहो,
आएपछि त भगवान्ले पनि साथ दिएको होला क्या।
त्यही त है, पानी नपरेको नि।
अन्त हिजो म आइनँ पानी पर्यो, आज आएको पऱ्यो अनि नि यहाँ बिचरा हाम्रो मेयर साहब नि पानी पर्छ होला भन्दै हुनुहुन्थ्यो, पर्दैन फाल्नुहोस् भनेको कि घाम पो लागेको नि, कस्तो खुसी लागेको।
हजुर, पानी। हजुर,
यो बडाको घर, सबैजना मिसको घर है, यो त माइतीहरू हो नि।
हो, अहो, हाम्रो इन्द्रा
अनि कस्तो विरक्त लाग्छ यहाँ मेरो काका है, अनि कुरा गर्दै हामी उभिएको क्या यहाँनिर।
दिदी, जे होस् एउटा यो श्रम अभियानले नारायण पथमा गजबको परिवर्तन देखायो होइन?
एकदमै एकदमै माथि कता कता हुँदासम्म चाहिँ के थियो भन्दाखेरि ए श्रमदान हो, के हुन्छ र के हो र भन्ने भएको थियो। तर वडा टोल अनि श्रमदान मिल्दाखेरि त यो ड्रेन त नि सायद नेपाल अधिराज्यभरि छैन होला क्या यस्तो खालको।
यस्तो खालको है,
किनभने यहाँनिर त मुनि त फलाम बुनेर राखेको, रड पक्का रड बुनेर लगाएको छ।
रड लगाएको छ
त्यो पनि सिमेन्ट पनि कुन खालको अरे क्या, सिमेन्ट पनि खाल खालको हुन्छ अरे।
ल है। हजुर,
पुल बनाउने बेग्लै अरे, ड्रेन बनाउने बेग्लै अरे, घर बनाउने बेग्लै अरे होइन। अब घर बनाउने अलिक कम खालको अरे। यो त एकदमै उत्तम, यो एकदमै उत्तम खालको सिमेन्ट लगाएको छ अरे क्या यहाँ।
हार्ड।
अनि यसको आयु त्यही के अरे 40-80 वर्ष पो भन्दै थियो, म त छक्क परेको।
दिदी, मेयर साहब देख्नुभयो त होला है, झुस्रेर फुस्रै काम गर्ने कस्तो खालको है
देखेँ नि बिचरा, चिनिनँ म त चिने। हेरेँ, खाना पनि खाएको छैन, पानी पनि पिएको छैन, अनि हामी त सक्दैन हेरेको।
है।
अनि मैले त्यहाँ काम गर्नेहरूलाई होइन पानी पिउनु खाना खानु भन्नु नि भनेको कि, अब म त नजिक छुइनँ होइन, अब अन्त कहिले कहिले त हो म त आउने यहाँ। अनि भनेको काम गर्नेहरूले अब रिसाउँछ दिदी भन्नुहुन्न भन्छ।
हजुर,
त्यस्तो नि, अब उसको टाइममा ऊ आफैले खान्छ भन्छ क्या।
ए
भोकै काम गरिरहेछ अहिलेसम्म। यस्तो नेता कहाँ पाउनु हामीले?
छक्कै पर्नु होइन
छक्कै नि छक्कै। युगले एकचोटि जन्माउँछ भन्छ क्या, सायद यो नै होला क्या
है। युगले एकपटक जन्माएको मेयर हो यो, त्यसो भन्नुहुन्छ दिदी?
मेयर नेता। युग एकचोटि जन्मिन्छ अरे क्या यस्तो मेयर, सायद उहाँ यो नै होला क्या। अनि अस्ति एउटा बुढो मान्छेले के भन्यो भने नि, फर्किसक्यो त कलिसकेर भन्यो क्या।
हजुर
किन अब के हो नि त, देख्दैनौ योग गर्छ मान्छे, धरानको मेयर यस्तो काम गर्छ, सत्य काम गर्छ, यो सत्ययुग फर्क्यो कलियुग सक्यो भने कि म भएँ क्या।
है, त्यस्तै अनुभूत हुन्छ दिदी
त्यस्तै अनुभूति भयो क्या। किनभने नेपाल अधिराज्यभरि या संसारमा हुनुहुन्छ त उहाँ जस्तो जनतासँग नाचिराखेको छ, जनतासँग जोडेर काम गरिराखेको छ। छुटेट फुटेट हुन्छ अरूको मेयर, हाम्रो मेयर त उख धुलेर फुस्रे हुन्छ, नचिन्नु। म त चिनिनँ कि अघि कहाँ हुनुहुन्छ भनेको त पुरा तगारी बोक्दै हुनुहुँदो रहेछ क्या।
है, अचम्म नि दिदी।
अनि अचम्म लाग्यो। अहिलेसम्म खानु पनि भएको छैन क्या फेरि। म अघि नै आएको, म चाहिँ यहाँनिर यो मेरो बडाको घर माया लाग्यो, अनि काकासँग कुरा गर्दै बसिराखेँ। हाम्रो शकुन्तला मिस अब उसको कुरा गऱ्यौँ होइन, अनि दाईहरूको छोराहरूको कुरा गऱ्यौँ, अनि यहाँको लेभलको कुरा गऱ्यौँ, अनि बुढोहरूको कुरा गऱ्यौँ। अनि अब त बुढोमा त कहाँ कहाँ पो पर्नु हुँदो रहेछ क्या।
है।
छोरी म पो पऱ्यो हौ अब त भन्नुहुन्छ। म त यहाँ ल ल सेवाहरू तपाईँहरूलाई।
हस् दिदी, धन्यवाद दिदी।
हुन्छ।
उहाँ हुनुहुन्थ्यो हाम्रो विद्या।
विद्या लिम्बू दिदी हुनुहुन्थ्यो, उहाँ समाजसेवी दिदी हुनुहुन्थ्यो। भव्य रूपमा भइरहेको छ। हामी सबैले आफ्नो जिम्मेवारी चाहिँ यसरी सम्हाल्दै हुनुहुन्छ।